जय जय श्री राधेश्याम। म यति बेला दीप टेलिभिजनको तीर्थयात्राको अफिसमा छु। हामीसँग एकजना बुवा आउनुभएको छ, म उहाँसँग सानो कुराकानी गर्दैछु। बुवा राधे राधे।
राधे राधे गुरु।
बुवाको परिचय दिनु न।
मेरो नाम गोविन्द खड्का हो।
हजुर
मेरो श्रीमती रामलीला खड्का। म काभ्रे जिल्ला बनेपा गोदाम चोकबाट आइरहेको छु। मेरो साबिक घर छ नि चलार गर्ने स्थान पाटीखर्क हो।
बुवा, आज यहाँ दीप टेलिभिजनको कार्यालयमा यो तीर्थयात्राको अफिसमा विशेष गरी के कामको लागि आउनुभएको थियो र काम भइसक्यो हजुरको?
हजुर, मेरो काम भइसक्यो। म चाहिँ नि कमसेकम पितृको नाउँमा कमसेकम भागवत पाठ गरौँ भन्ने उद्देश्यले आएको छु।
हाम्रो यो अहिले असारको 13 गतेबाट 23 गतेसम्म गयाधामको यात्रा हुँदैछ, भागवत हुँदैछ भन्ने यावत जानकारीहरू चाहिँ हजुरले कुन माध्यमबाट प्राप्त गर्नुभयो?
मैले दीप टेलिभिजनबाट पूर्णतया जानकारी लिएको।
हजुर, अनि हजुरहरू यात्रा पनि जाँदै हुनुहुन्छ?
म यात्रामा जान्न, शरीरको स्वास्थ्य ठिक छैन, त्यसैले म भागवत मात्रै पाठ गर्नु पितृ 21 कुलको पितृहरू पार चरुन् भनेर म
हजुर हजुर। अनि हजुरहरूलाई यसरी आफू जान यात्रा जान नपाइने तर यसरी भागवत गर्न पठाउँदाखेरि भागवत होला नहोला भन्ने कुरामा चाहिँ कसरी विश्वस्त हुनुभयो त?
पूर्ण विश्वस्त छु।
हजुर।
किनभने ईश्वर कृष्ण गुरुले जो जति काम गर्नुभएको छ परिपक्व साथ गर्नुभएको छ, सबैको विश्वास लिनुभएको छ। उहाँको म फ्यान जस्तै हो। दीप टेलिभिजनको मेरो घरमा जति समय टेलिभिजन खुल्छ, म र मेरो श्रीमती दीप टेलिभिजनबाट फरक हुँदैन।
ए हस्, बुवालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दीप टेलिभिजन हेर्ने दर्शकहरूलाई अरू केही हजुरको म्यासेज छ?
हजुर, जुन ईश्वर कृष्ण गुरुबाट जो जति काम भइरहेको छ, जति तीर्थ गएर लिएर गइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले पनि सकिन्छ सँगै गएर तीर्थयात्रा गएर भागवत लगाउँ र श्राद्ध गरौँ। सकिँदैन, आफ्नो स्वास्थ्यले साथ दिँदैन यदि भने भागवत चाहिँ अवश्य लगाउँ भन्ने मेरो अनुरोध छ।
तपाईँहरू पनि दीप टेलिभिजन हेर्दै हुनुहुन्छ भने देखिएको स्क्रिनमा फोन गरिहाल्नुहोला यात्रा जानको लागि अथवा गयाधाममा भागवत लगाउनको लागि भन्दै हामी बिदा चाहन्छौँ। राधे राधे। राधे श्याम।
राधे।
म यति बेला हाम्रो दीप टेलिभिजनको एकदम रेगुलर दीप टेलिभिजन सुरुवात भएदेखि सबैभन्दा टेलिभिजनमा बढी देखिने आमा र आमाको पछाडि पछाडि देखिने आमा, दुईजना आमाहरू ल धेरै दर्शकहरूलाई त उहाँहरूको नाम पनि थाहा छ होला, कमला सिंह आमा र बिन्दु ढुङ्गेल आमाहरूसँग यहाँ कुरा गर्दैछु। आमा राधेश्याम।
राधेश्याम।
अनि गया तीर्थयात्रा जाने हो त?
हजुर, जाने भनेर आएको हो। अलिक सन्चो थिएन र अस्ति हिजै अस्ति नै नाम लेखाउन लाग्यो, तर सन्चो नभएर अहिले आज आएको।
आमाहरू चाहिँ गया तीर्थयात्रा जाँदै हुनुहुन्छ। आमाको भागवत पनि छ है?
हजुर, भागवत पनि छ।
कति नम्बर वेदी पर्यो आमाको?
37 हो कि जस्तो लाग्यो।
आमाको 35 नम्बर वेदी छ र कमला आमाको 34 नम्बर वेदी छ।
35।
अनि कमला आमा, यो कतिौँ पटकको यात्रा हो र कतिौँ पटकको भागवत हो भनिदिनु त?
हजुर, अनगिन्ती छ है हजुर, मलाई यादै भएन, धेरै पटक महाराजजीसँग गएको बेलादेखि नै कन्टिन्यू हो।
हो।
हजुर, एकदमै महाराजजीसँग जानु पायो भने त्यो केही पनि चाहिँदैन, त्यो जति राम्रो केही पनि छैन।
कस्तो लाग्छ यात्रा?
यसो गर्मीलाई पनि हामीले एकदम केही वास्ता नगरेर अनि हामी जान लाग्छौँ। गर्मी त होला नै इन्डियामा, त्यही भएर
गर्मीको बेलामा, जाडोको बेलामा, जति बेला पनि आमा जानुहुन्छ, प्रायः जस्तो हरेक तीर्थयात्रामा गइरहनुहुन्छ।
जति गइरहन्छु हजुर, म जहिले पनि जाने, सकुन्जेल जाने हो है।
हो।
हो,
आमा, हजुरलाई कस्तो लाग्छ त यात्रा?
एकदम रमाइलो लाग्छ। अब अहिले हामीले भने तीर्थ जाने त हो नि काम हाम्रो।
हजुर।
विदेश जाउँ भने भएन है, मन लाग्दैन। अनि अब तीर्थै जाने हो महाराजजीसँग, सबै एकदम हामीलाई सजिलो पनि हुन्छ, सकुन्जेल जाने हो।
सकुन्जेल
हजुर।
हजुरहरूले साथ दिँदासम्म, आफ्नो स्वास्थ्यले साथ दिँदासम्म जाने नै हो।
ल आमा, मैले देख्दाखेरि पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यत्तिकै हुनुहुन्छ। अबको 5-10 वर्षपछि पनि यस्तै देख्न पाइयोस् आमालाई, यत्तिकै एक्टिभ, यत्तिकै स्फूर्ति।
राधे राधे।
अनि आमा चाहिँ एकदम अब के भन्ने, कति धार्मिक हुनुहुन्छ भन्ने कुरा यात्रामा जाँदाखेरि थाहा हुन्छ। केही दुःख दिनुहुन्न आमाले, यो चाहियो ऊ चाहियो केही भन्नुहुन्न। त्यो कुरा नारायण सर चाहिँ हुनुपर्छ गाडीमा, त्यति हो होइन त आमा?
ल
त्यसो होइन, हजुर भए पनि पुग्छ, त्यो केही छैन। हजुर भएन जो भए पनि होइन, जो भए पनि हुन्छ, जो भए पनि हुन्छ, त्यसो के होइन, होइन त्यसो होइन, के होइन, जो भए पनि हुन्छ, आफ्नो चिनेको गुरुहरू जो भए पनि हुन्छ।
प्रायः जसो नारायण सर हुनुहुन्छ, हुन्छ यहाँ त भन्नुहुन्छ, अनि उहाँ गएपछि अनि क्यामेरा बन्द हुने बित्तिकै आमा एकदम सहज हुनुहुन्छ। हामीले धेरै पटक यात्रा गरिसकेको छौँ, हामीलाई एउटै परिवार जस्तो लाग्छ। आमाहरू यात्रा हुनु भएन भने के नपुग्या के नपुग्या जस्तो हुन्छ है।
हो नि, हो नि, हो नि, एकदमै
हजुरहरू पनि यसरी नै रमाइलो गर्दै तीर्थयात्रा जान चाहनुहुन्छ वा भागवत गर्न चाहनुहुन्छ भने दीप टेलिभिजनमा देखिएको स्क्रिनमा अहिले नै तुरुन्तै फोन गर्नुहोला र हाम्रो यहीँ अफिसमा पनि आएर हजुरहरूले आफ्नो सिट तथा भागवत विधि सुरक्षित गर्न सक्नुहुनेछ।
सबैजना आउनुहोस्, रमाइलो हुन्छ।
जय जय श्री राधे श्याम। जय जय श्री राधे श्याम। म यति बेला दीप टेलिभिजनको तीर्थयात्राको अफिसमा छु। हामीसँग एकजना आमा आउनुभएको छ। आमा राधे राधे, जय श्रीमन्नारायण।
राधे राधे, जय श्री नारायण।
आमाको शुभ नाम?
म सरस्वती केसी, अब अरू त भन्नु भएन।
कहाँदेखि आउनुभयो आमा?
बानेश्वरदेखि।
बानेश्वर आमा आउनुभएको छ। अनि यहाँ चाहिँ के को लागि आउनुभयो होला?
म भागवत लगाउनुको लागि नाम दर्ता गर्नु हजुर, गयाधाममा भागवत लागि तीर्थयात्रा पनि जाने।
गयाधाममा भागवत लगाउनु। अनि भागवत मात्रै लगाउने कि तीर्थयात्रा पनि जाने? आमा योभन्दा पटक अघिल्लो पटक पनि तीर्थयात्रा धेरै पटक जानुभएको छ है।
म गएको छु दक्षिण भारत, मलाई त एकदम राम्रो लाग्छ, आनन्द आउँछ तीर्थयात्रा जाँदा।
कस्तो लाग्छ यो तीर्थयात्रा? आमालाई चाहिँ मैले चतुर्मास हुँदाखेरि पशुपति सुमार्गी भवनमा चिनेको।
बगामा देखेको
आमा चाहिँ खासै त्यति धेरै चाहिँ अफिसमा आउनुहुन्न, त्यति टिभीमा पनि देखिनु भएको छैन होला।
हो,
आमा चाहिँ यो पटक हामीसँग यात्रा प्लस भागवत पनि गर्दै हुनुहुन्छ।
गर्दैछु,
अनि योभन्दा पहिलो पटक यात्रा जाँदाखेरि पनि भागवत गर्नुहुन्थ्यो?
गरेँ। वृन्दावन भागवत गरेको।
ल, आमाले वृन्दावन भागवत गर्नुभएको थियो, गया धाममा चाहिँ पहिलोचोटि भागवत गर्दै हुनुहुन्छ।
हजुर, जानु त म पहिला गएको हो भागवतमा, मेरो गुरुको त्यहाँ उसको थियो क्या, त्यहाँ ऊ लगाइराखेको तीर्थमा श्राद्धहरू गर्ने थियो, हामीलाई पनि बोलाएको थियो, अनि हामी पनि गएको थियौँ।
हजुर हजुर हजुर।
जानु चाहिँ टेकेको छु, तर भागवत लगाएको छैन, अहिले लगाउनेवाला छु।
अब यो 1008 भागवत लगाउँदैछौँ हामीले।
हजुर,
असारको 13 गतेबाट यात्रा सुरु हुँदैछ र 15 गतेबाट भागवत सुरु हुँदैछ।
सुरु हुन्छ।
र हाम्रो दीप टेलिभिजन हेर्ने दर्शकहरू श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले सबैको नाम सबैलाई जाउँ भनेर भन्नु सूचना दिनुको धेरै धेरै धन्यवाद होइन।
हजुर
सबैको इच्छा पुरा गरिदिनु भयो, सबै जानु पाइयो होइन।
हजुर
जाने जति यो भागवत गर्नु चाहिँ ठुलो कुरा हो नि।
हजुर।
उहाँ गयामा त जसले तसले कहाँ गर्नु सक्छ, एक्लै सकिँदैन। त्यो भएको हुनाले म त धेरै खुसी छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू पनि दीप टेलिभिजन हेर्दै गर्नुहोला, देखिएको नम्बरमा फोन गर्दै गर्नुहोला। राधे राधे।